समाजमा घट्ने विभिन्न किसिमका अपराधजन्य घटना हुन् वा भिभिआइपी वा भिआइपीको उपस्थित अथवा समारोहमा आगमन हुनुभन्दा पहिले प्रहरीसँग खटिने विभिन्न कुकुरहरू तपाईले देख्दै आउनुभएको होला। ती कुकुरहरू सामान्य प्रकृतिका कुकुर पक्कै होइनन्। यी विभिन्न कुकुरहरू विशेष रूपमा तालिम प्राप्त कुकुर हुन्, जसलाई हामीले पुलिस डग भन्छौँ र यी पुलिस डगहरू विभिन्न ट्रेडका हुन्छन्।
अनेकौं असफल प्रयासलाई सफलतामा बदल्न र आइभीएफ द्वारा आफ्नै सन्तान पाउन सम्भव छ। वात्सल्य नेचुरल आइभीएफ।
यी कुकुरहरू नेपाल प्रहरी केनाइन कार्यालय महाराजगञ्ज र विभिन्न प्रदेशमा रहेका केनाइन शाखाहरूमा विशेष रूपमा तालिम प्राप्त हुन्छन् र यी तालिम प्राप्त कुकुरहरूलाई नै आवश्यकता र माग भए अनुसारले यसरी विभिन्न किसिमका अनुसन्धान र सुरक्षा कार्यमा खटाउने परिचालन गर्ने गरिएको छ। यी कुकुरहरू तालिम गराउने सन्दर्भमा, प्रशिक्षण दिलाउने सन्दर्भमा सामान्यतया 3 महिना उमेर नाघिसके पश्चात तालिम गराइन्छ, प्रशिक्षण गराइन्छ र यिनीहरूको प्रशिक्षण वा तालिम अवधि विषय वा ट्रेडको प्रकृति अनुसारले फरक फरक पर्न सक्छ। आफ्नो क्षमता प्रस्तुत गरे अनुसारले सामान्यतया 3 महिनादेखि लिएर 1 वर्षसम्मको प्रशिक्षण गराउने गरिन्छ र यो अवधि भनेको सामान्यतया विषय अनुसारले फरक फरक हुने गर्छ। नेपाल प्रहरीसँग विभिन्न 4वटा ट्रेड वा विषयका कुकुरहरू हुन्छन्। यी कुकुरहरूलाई छुट्टै किसिमले नाम पनि दिएको हुन्छ। हामीले बम डग भनेर भिभिआइपी वा भिआइपीको सुरक्षा लगायत आम सर्वसाधारणको सुरक्षाको लागि समेत प्रयोग गर्ने गर्छौँ, जसलाई हामीले बम डग पनि भन्छौँ। यसै गरी अपराध अनुसन्धान लगायत चोरी केसहरूमा, मर्डर केसहरूमा खटिने डग हुन्छ, यसलाई हामीले ट्र्याकर डग भन्छौँ। यसको साथै विभिन्न प्रकृतिका प्राकृतिक वा मानव निर्मित प्रकोपहरूमा हराएका, बेपत्ता भएका मानिसहरूलाई खोजी गरेर उद्धार कार्यमा सहयोग गर्नको लागि सर्च एन्ड रेस्क्यु डग भन्छौँ, सार डग पनि भनिन्छ यसलाई। यो डग हामीले प्रयोग गर्छौँ। यसको साथै विभिन्न किसिमका होटेल वा रेस्टुरेन्ट इलाका भनौँ अथवा राजमार्गका इलाका भनौँ अथवा नाकाहरूमा शङ्कास्पद लागु औषधहरूको ओसार पसार वा कारोबार नियन्त्रण गर्नको लागि हामीले नार्कोटिक्स डगहरू प्रयोग गर्छौँ। यसरी 4वटा विभिन्न विषयका कुकुरहरूलाई हामीले प्रयोग गर्दै आइरहेका छौँ। 6वटा जातका कुकुरहरू छन् हामीसँग। यी कुकुरहरू विशेष गरी जर्मन सेफर्ड र ल्याब्राडोर भनौँ, यिनीहरू हामीले भिभिआइपी वा भिआइपीको सेक्युरिटीको लागि प्रयोग गर्ने गर्दछौँ भने बिगल लगायतका गोल्डन रिट्रिभरहरूलाई लागु औषधको खोजी गर्ने अथवा नार्कोटिक्स डिटेक्सनको लागि हामीले प्रयोग गर्छौँ। यी सबै कुकुरहरूलाई हामीले एउटै कुकुरलाई एउटै विषयको प्रशिक्षण पनि दिँदैनौँ, एउटा कुकुरले एउटा निश्चित विषयको मात्रै काम गर्ने गर्दछ। यस कार्यालय लगायत प्रदेशबाट विशेष गरी नियमित ड्युटीमा परिचालन हुने भनेको बम डग हो, जसले भिभिआइपी र भिआइपी सेक्युरिटीको लागि काम गर्दछ। यसको साथै आवश्यकता अनुसार हाम्रो यहाँ यस कार्यालयबाट दोस्रो नम्बरमा पर्ने भनेको ट्र्याकर डगको प्रयोग हो, जसले अपराध अनुसन्धान र नियन्त्रण कार्यमा महत्त्वपूर्ण सहयोग गर्ने गर्दछ। विशेष गरी धेरैभन्दा धेरै सङ्ख्यामा ड्युटी परिचालन हुने विषय भनेको चाहिँ बम डिटेक्सन डग नै हो। नेपाल प्रहरीमा भएका यी विभिन्न विषयका कुकुरहरूले आफ्नो विषय अनुसारको विशेष प्रकृतिको विशेष शैलीको सङ्केत दिने गर्दछन्, जसले आफ्नो ह्यान्डलरलाई कुकुरले गरेको कामको नतिजा बुझ्नको लागि महत्त्वपूर्ण सहयोग गर्दछ। अपराध अनुसन्धान गर्ने डगहरूले आफ्नो छुट्टै किसिमको सङ्केत दिन्छन्, जसले अपराधीलाई पक्ड्ने अथवा अपराधीको सामु गएर भुक्ने यी विभिन्न किसिमका सङ्केत हुन्छ भने बम डिटेक्सन गर्ने डगहरूले सामान्यतया शान्तपूर्वक बसेर आफ्नो ह्यान्डलरहरूलाई सङ्केत दिने गर्दछन्, जसले गर्दाखेरि बमहरू अकस्मात अथवा अचानक विस्फोट हुने सम्भावना पनि न्यून रहने गर्दछ। यसरी आफ्नो विषय अनुसारले डगले छुट्टै छुट्टै सङ्केत दिन गर्दछन् र त्यो सङ्केत भनेको सम्बन्धित ह्यान्डलरले नै बुझ्ने गर्दछ। सोही सङ्केतको अध्ययन र विश्लेषण पश्चातको थप अनुसन्धान र प्रहरी कारबाहीको प्रक्रिया अगाडि बढ्ने गर्दछ। कुकुरको एउटा सुँघ्ने क्षमताको साथसाथै कुकुरमा रहेको सुन्ने क्षमता भनिन्छ, देख्ने क्षमता भनिन्छ र यो सँगसँगै उसको ट्रेनिङ इन्टेक क्यापासिटी अथवा इन्टेलिजेन्स क्यापासिटी भन्छौँ। यो सबै क्षमतामा आधारित रहेर हामीले अरू जनावरको तुलनामा प्रहरी कारबाही र प्रहरी कार्यको लागि कुकुरलाई अब्बल र महत्त्वपूर्ण सहयोगको रूपमा ग्रहण गर्दै आइरहेका छौँ। नेपाल प्रहरीमा भएका यी कुकुरहरूले विशेष गरी आफ्नो विषयअनुसारको तालिम प्राप्त गरिसके पश्चात नियमित रूपमा अभ्यास पनि गर्नुपर्ने हुन्छ। एकचोटि तालिम प्राप्त भएर मात्रै उनीहरूको ड्युटी परिचालनलाई भोलिका दिनसम्म हामीले पर्फेक्ट रूपमा लिन सक्दैनौँ। त्यही भएर दैनिक रूपमा हामीले रिपिटेसनको लागि र उसलाई रिकल गराउनको लागि समेत दैनिक अभ्यास गराउँछौँ। बिहान लगभग 1 घन्टा र बेलुका लगभग 1 घन्टाको हाम्रो दैनिक अभ्यास रहन्छ। यसको साथसाथै हरेक डगको आफ्नो इन्डिभिजुअल ह्यान्डलर हुन्छ। त्यो ह्यान्डलरले त्यस कुकुरको दैनिक रेखदेख, स्याहार सुसार, आवश्यकता अनुसार स्वास्थ्य परीक्षण गर्ने लगायत बिरामी हुँदाको बखतमा सम्बन्धित चिकित्सकसम्मलाई उसले रिपोर्ट गर्ने गर्दछ र उसको तुरुन्त उपचार हुने काम पनि हुन्छ। र हामीले कुकुरहरूलाई उसको दैनिक अभ्यास, ड्युटी परिचालनको फ्रिक्वेन्सीको अनुपातमा उसको लागि आवश्यक पर्ने डेली क्यालोरी पनि हामीले उपलब्ध गराउनु पर्ने हुन्छ। यो डेली क्यालोरी भनेको विशेष गरी हामीले चाहिँ दाल भातको रूपमा नभइकन हामीले दानाको रूपमा प्रयोग गर्छौँ र उसलाई दैनिक रूपमा आवश्यक पर्ने इनर्जीको रिक्वायरमेन्ट उक्त दानाले नै फुलफिल गर्छ।
Jumbo sit. Stay. Jumbo down. Stay. Jumbo sit. Stay.
Tinkune स्थित दिव्य समिलमा भएको 4 जनाको सामूहिक हत्या केसमा जो शङ्कित व्यक्ति थियो, ऊ शङ्कित व्यक्तिले हत्या पश्चात आफ्नो हात सरसफाइ गर्नको लागि ट्युबवेलको ह्यान्डल समातेर उसले हात धोएको थियो। ह्यान्डललाई नै सुँघाएर कुकुरलाई ट्र्याकिङ गराउने सिलसिलामा जसलाई शङ्का गरिएको थियो उसले प्रयोग गरेको र ऊ भागेको बाटो कुकुरले पछ्याउँदै गएर जडीबुटीसम्म ट्र्याक लिन सफल भएको थियो र पछि सीसीटीभी फुटेजको मद्दतले कुकुरले लिएको ट्र्याक र उक्त अभियुक्त भागेको बाटो मिल्न गएकोले अनुसन्धानमा महत्त्वपूर्ण रूपमा सहयोगीको भूमिका निर्वाह गरेको थियो र पछि गएर उक्त व्यक्तिले आफ्नो अपराधलाई स्वीकार पनि गरेको थियो। यसरी नेपाल प्रहरीको उक्त रोज नामको कुकुरले अनुसन्धानमा महत्त्वपूर्ण रूपमा सहयोग पनि पुर्याएको थियो। सामान्यतया कुकुरहरू 14-15 वर्षसम्म बाँच्ने गर्दछन्, तर उक्त बाँचुन्जेललाई नेपाल प्रहरीको रूपमा चाहिँ साथी हामीले लिन सक्दैनौँ, किनकि उनीहरूको अनुसन्धान र सुरक्षामा हुने भूमिका भनेको 7-8 वर्ष पश्चात क्रमशः ह्रास हुँदै जाने हुनाले हामीले ड्युटी सम्पादनमा प्रयोग गर्न सक्दैनौँ। घरमा पाल्नको लागि चाहिँ 7-8 वर्ष पश्चात पनि थप 6-7 वर्षसम्म पब्लिकले पाल्न सक्ने अवस्था देखिन्छ। घरमा सामान्य रासन, सामान्य डाइट खाएर बाँच्न सक्छ। यस हुनाले रिटायरमेन्ट पश्चात समेत हामीले अहिले आएर पब्लिक लगायत अन्य बहालवाला कर्मचारी, प्रहरी कर्मचारीहरू समेतलाई उक्त रिटायरमेन्ट गरिएका कुकुरहरूलाई, सेवामुक्त गरिएका, सेवानिवृत्त गरिएका कुकुरहरूलाई ग्रहण गर्न सक्ने, एडप्ट गर्न सक्ने प्रावधान राखेका छौँ हामीले।